चैतको महिना गुराँसै फुल्यो, चैतको महिना
यसो राख्नु माथि क्यामेरा यसरी नहेर्नु भाइ, म नाचिदिन्छु नि ल।
ल
गुराँसै फुल्यो, ए नि हौ पार्यो नि वनरातै, ए नि हौ पार्यो नि वनरातै।
यति मात्रै भन्नु पर्यो है।
निर्माया माया नमार।
माथि चाहिँ जानु पर्छ नि त।
ए हाँस खेल गरेकै राम्रो, गरेकै राम्रो, हाम्रो तिम्रो नहोसै नराम्रो, फुलमा भमरा।
आहा
तेजेन्द्र भाइलाई पनि यसो साथ दिँदै थिएँ, एकछिन रमाइलो गर्दै थिएँ।
एकदम सहयोग साथ सहयोग
हाम्रो बहिनी पनि अब यति टाढाबाट आइपुग्नु भयो, एकछिन भए पनि रमाइलो गर्नुभयो, हामीलाई साथ दिनुभयो।
आउनुभयो होइन, धेरै धेरै धन्यवाद होइन दाजु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद है। हवस् त।
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झरिदेऊ न, त्यो तारा
एकदमै राम्रो बनेको छ। अझ पनि उन्नति प्रगति हुँदै जाओस्। हर्क साम्पाङले गर्नुभएको कुरालाई एकदम सबैजनाले सपोर्ट गरिदिनु होला भन्ने।
हाँस्नु दिन्छ मायाले मुटु चिरिन्छ,
माया माया
मायाले मुटु चिरिन्छ।
मन
दर्शक महानुभाव, आज हाम्रो श्रम संस्कृति पार्कमा निरन्तर खटिरहनु हुने दाजु हाम्रो टेकबहादुर राई दाई हुनुहुन्छ। यतातिर भोइस अफ नेपालमा टप 16मा पुगेर आज फेरि यसरी सारङ्गी रेट्दै सारङ्गी बचाउ भन्ने अभियानमा लागिरहनु तेजेन्द्र गन्धर्व भाइ र दुईजनाको आज जाँदैछ। विशेष गरेर चाहिँ मैले चाहिँ पहिलोपटक सुन्दैछु टेक दाईसँग, टेक दाईको गीत सारङ्गीमा चाहिँ अरू त सुनेको छु मैले, दोहोरी त कसैले जित्दैन उहाँलाई होइन, त्यो दिदीबहिनीसम्म सबै धुर्दा पनि नजितेको रेकर्ड छ होइन। ल सुरु गरौँ।
अब हुन त खासै त्यस्तो अब कलाकार त होइन, तर पनि अब यसो एउटा दुईटा शब्द चाहिँ भनिदिउँ न त है।
हजुर ल ल ओके भाइ,
हाम्रो पुरानो लय लगभग
मौसम पनि फेरि चैत केही छ,
त्यस्तै त्यस्तै छ।
अब अहिले के छ भने
फेरि चैत आज 2 गते
गुराँस फुल्ने मौसम।
यतापट्टि भर्खर मेरो ड्युटी सिद्ध्याएर म चाहिँ घर हिँड्दै गरेको। यहाँ हाम्रो तेजेन्द्र भाइलाई पनि भेटियो।
जय चाहिँ नाच्छ नि फेरि। हजुर
अनि र अहिले यो समय पनि के छ भने अहिले चैतको महिना लागिरहेछ है, गुराँस फुल्ने यो सिजन आइरहेछ, त्यसैले गर्दा त्यस्तै त्यस्तै खाले गीत गाउँ है त, अलिकति दुई टुक्रा ल।
हजुर ल ल ल भाइ
बस्नु है ल। ए ल ल ल।
चैतको महिना गुराँसै फुल्यो, चैतको महिना
यसो राख्नु माथि क्यामेरा यसरी नहेर्नु भाइ, म नाचिदिन्छु नि ल।
ल
गुराँसै फुल्यो, ए नि हौ पार्यो नि वनरातै, ए नि हौ पार्यो नि वनरातै।
यति मात्रै भन्नु पर्यो है
ख्याल ख्याल गर्दा बसेछ माया, ख्याल ख्याल गर्दा बसेछ माया, ए नि हौ दिन रात मन त्यतै, ए नि
भाइ। आऊ आऊ आऊ।
झाली मार छोरी।
हौ दिन रात मन त्यतै।
ल दामी हो, तपाईँहरूले देख्नु हेल्प गरिदिएँ है मैले। ल मैले पनि तपाईँहरूको क्लिप लगाएको छु, धन्यवाद।
ल ल धन्यवाद तपाईँलाई है त।
हस्, मेरो एलिसा लिम्बू हो, बेलबारी मोरङबाट।
तपाईँको नाम भनिदिनुहोस् न, कहाँबाट आउनुभयो? ओहो, श्रम संस्कृति पार्कमा आएर नाचेरै जानुभयो है, कस्तो लाग्यो श्रम संस्कृति पार्क है?
नाचेर जाने हो नि हौ, अनि कहाँ छोड्ने हो त, नाचेरै जाने हो। एकदम भव्य अनि सभ्य। हजुर ल हस्, धन्यवाद तपाईँलाई।
हस् धन्यवाद। टेक दाईको गीतमा ननाच्ने को होला नि त है।
कालीजनको त्यो चिसो पानी, उकालीजनको त्यो चिसो पानी, ए नि हौ चरीले पिएन, ए नि हौ चरीले पिएन, गैरी है गाउँकी सोल्टिनी ल्याउन, गैरी है गाउँकी ल्याउन ए नि हौ कर्मले दिएन, ए नि हौ कर्मले दिएन।
ए नि हौ तकदिरले, ए नि हौ कर्मले
टेक दाई अत्यन्त रमाइलो गीत गाउनुहुन्छ, टेकबहादुर राई
हिमालय चोली त्यो पल्लोपट्टि, हिमालय चोली त्यो पल्लोपट्टि, ए नि हौ पाकेको काफल,
त्यो
है।
ए नि हौ पाकेको काफल, मायालाई सम्झे लेखेको पत्र, मायालाई सम्झे लेखेको पत्र, ए नि हौ च्यातेर नफाल,
ए नि हौ पाकेको लेखेको
वाउ, ओहो,
ए नि हौ च्यातेर नफाल।
च्यातेर नफाल।
दाईको शब्द शब्दमा अर्थ छ होइन तेजेन्द्र?
सिरीमा सिरी तिन सिरी लेख्नु, सिरीमा सिरी तिन सिरी लेख्नु, ए नि हौ मोहनी जन्तरमा, ए नि हौ मोहनी जन्तरमा, न उता जानु न यता जानु, ए नि हौ परे म अन्तरमा, ए नि हौ परे म अन्तरमा, ए नि हौ परे म अन्तरमा, ए नि हौ परे म अन्तरमा।
वाउ वाउ, है ल, वा। दाजु दाजु तपाईँ बस्नु त एकछिन। तपाईँ उता किन हेर्दै हुन्थ्यो दाइ?
हजुर
उता हेर्दै हुनुहुन्थ्यो, उता हेर्दै हुनुहुन्थ्यो नि
कता? होइन नस्तिर
दाइ। यस्तो यो गीतहरू के तपाईँमा एक प्रकारले त सारङ्गी छेउमा भेट्यो, मादल भेट्यो भने त उधुमै मचाउनु हुने रहेछ दाजु।
होइन, अब खासै त्यस्तो त होइन है, यसो कहिले कहिले जस अब गाउँ टोलतिर अब त्यस्तै रमाइलो गरिन्छ कुनै कुनै बेला।
तपाईँको जन्मस्थान चाहिँ खोटाङ कि?
खोटाङ। हजुर
खोटाङ है। एउटा त्यो गाउँघरको लोक भाका लयले मन छुन्छ है दाजु, यो सारङ्गीले
हजुर। यसो
उहाँको गाउने शैली नै ठेट पारा हो,
है।
अब यो यस्तो अब दुई दिने जिन्दगीमा होइन, अब मान्छेले
ठेट लोक पारा, हाम्रो पूर्वेलीको ठेट आउँछ क्या। त्यही भएर मैले आउनु न एकछिन बसेर गीत गाउँ भनिहालेँ।
यहाँ तेजेन्द्रलाई चाहिँ टेक दाईले गीत गाउनु छ भने कसरी थाहा भयो?
अब के के जानेको हुन्छ।
होइन, मलाई चाहिँ योभन्दा 3 वर्ष अगाडि नै यो एसएमएस गार्डनमा काम, उहाँ चाहिँ फेरि त्यतिखेर त धुलै मुलो नै हुनुहुन्थ्यो काममा पनि।
अँ अँ अँ
हजुर, त्यो मितेरी पुलको ढुङ्गा
अहिले त यसो
ए ए ए
काट्दाखेरि चाहिँ म चाहिँ काटेर त्यो भेँडो जस्तो भइरहेको थियो
म चाहिँ त्यहाँ गाउँदै बसिरहेको थिएँ,
हजुर
कि, अनि उहाँ भाइले चाहिँ बजाउँदै हुनुहुँदो रहेछ।
हजुर।
अनि म चाहिँ बजाउँदै बसिरहेको थिएँ।
अनि ल म पनि एउटा गीत गाउँछु भनेर उहाँले नि ल दाजु भन्नु त्यत्तिकै त्यहाँबाट
अनि
कुन गीत गाउनु?
चाहिँ।
यही चैतकै महिना
चैतको महिनै?
हजुर
गाउनुभयो। अनि त्यहाँ यसो सुने गीतमा भएको शब्दहरूभन्दा बाहिर जोडेकै शब्द धेरै।
वा,
हो,
अनि
जन्तरमा सिरितिन अरे के भयो दाजु?
तर हजुर सिरीमा सिरी तिन सिरी लेख्नु मोहनी जन्तरमा, न यता जानु न उता जानु, म परे अन्तरमा।
के अरे सिरितिन जन्तरमा है। यस्तो शब्दहरूको थुङ्गा बुन्नुहुन्छ।
खतरा गाउनु उहाँ चाहिँ पहिला नै मैले चाहिँ गाउनुहुन्छ। अनि अब म त आफूलाई राम्रो गाउँछु भन्न त अब सकिँदैन होइन, उहाँले त्यही भन्नुभएको, म गाउन त जान्ने होइन भन्नुहुन्छ।
हजुर,
तर त्यो प्योर पूर्वेलीपन र प्योर त्यो भन्छ नि हाम्रो पूर्वेलीको एउटा एक खालको हाम्रो लवाज हुन्छ नि त्यो उहाँसँग।
तर हजुर दाजु, तपाईँले चाहिँ यो गाइने गन्धर्वहरूको गीत कस्तो कस्तो सुन्नुभएको थियो पहिला पहिला दाजु?
अब यो खास गरी चाहिँ अलिक पहिले पहिले चाहिँ मैले जान्दाखेरि होइन, अब यो गन्धर्व दाजुभाइहरूको गीत चाहिँ कस्तो हुन्छ भने प्रायः जस्तो अलिकति पुरानो घटनाहरू होइन एक नम्बरमा त्यो हुन्थ्यो।
हजुर हजुर
अनि साथसाथै गाउँघरको एउटा चालचलनको एउटा रीतिरिवाजमा त्यहाँको जस वातावरणमा मिल्ने खालको चाहिँ सुख दुःखको गीतहरू यस्तो हुन्थ्यो।
हजुर, गन्धर्वहरू है, धुरु धुरु रुवाउँथे नि होइन दाजु?
हजुर, अहिले पनि छ कतिपयमा। हजुर हो। अब गन्धर्वहरूले चाहिँ नि गीत गाउँदाखेरि कतिपय ठाउँमा अब त्यो घरका मान्छेहरू होइन रुएको पनि देखेको छु मैले।
हजुर हजुर
एकदम गन्धर्वहरूको गीत चाहिँ कस्तो हुन्छ भने ठ्याक्क एकदमै वास्तविक कुराहरू हुन्छ क्या।
हजुर हजुर
अनि त्यो काहीँ कतै कुनै ठाउँमा अब त्यस्तो खाले गीतहरू गाउँदाखेरि चाहिँ नि उहाँहरूले जो मान्छेको एकदमै भित्री मन छोइहाल्छ क्या, अनि त्यस्तो त्यस्तो खालको हुन्छ खास गरी चाहिँ होइन।
हजुर।
अब अहिले अब कस्तो खालको भन्नुभयो,
दाइ अब एउटा जाओस् नि त आज टेक दाइको, तेजेन्द्रलाई थाहा छ नि, चैतको महिना त गयो, अब चैतको महिना पछि अब अरू महिना पनि होला नि त, एउटा जाओस् क्या अब टेक दाइको।
भोइस अफ नेपालको टप 16 भाइ
माया कहाँ गयो कुन दिन,
तेजेन्द्र गन्धर्व।
आहा
कहाँ गयो कुन दिन, कतै पनि बोलेको सुन्दिन, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, बोलेको सुन्दिन, बोलेको सुन्दिन, देखे पनि अब त चिन्दिन, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
ल हाम्रो दिदी पनि आउनुभयो है। वा
माथि चाहिँ जानु पर्छ नि त।
हे हाँस खेल गरेकै राम्रो, गरेकै राम्रो, हाम्रो तिम्रो नहसै नराम्रो, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
आहा
हे कति पर्यो सलाइको बट्टालाई, सलाइको बट्टालाई, के हुन्छ र खेला र ठट्टालाई हो, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
आम्मो।
ए हाँस खेल गरेकै राम्रो, गरेकै राम्रो, कहिले पनि नहाँसै नराम्रो, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
नमस्कार दिदी, नमस्कार। कहाँबाट आउनुभयो दिदी?
म चाहिँ बेलबारी 2बाट।
बेलबारी मोरङबाट।
हजुर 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 हजुर।
ठ्याक्कै गाइहाल्नुभयो है। के यहाँको शुभ नाम चाहिँ?
मेरो नाम टिका देवी सुनुवार, प्रत्यक्ष बचत साकोसको उपाध्यक्ष र हाम्रो चाहिँ भ्रमण बेलबारीदेखि टु पाथिभरा, पाथिभरादेखि के भन्छ नि
हजुर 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 हजुर। ए ऊ के अरे नमस्ते झरना।
नमस्ते झरना होइन, त्यहाँबाट अनि अहिले हजुर हजुर।
हजुर हजुर। श्रम संस्कृति पार्क।
अनि एकदम राम्रो, एकदम राम्रो, धेरै राम्रो, सोचे भन्दा बढी नै राम्रो देखा हो कि जस्तो लाग्यो।
कस्तो लाग्यो दिदी यो ठाउँ? उहाँलाई देख्नु भएको थियो? उहाँलाई देख्नु भएको थियो? भोइस अफ नेपालमा टप 16 मा पुग्ने तेजेन्द्र गन्धर्व है।
ए हजुर हजुर
उहाँ चाहिँ यहीँ काम गर्नुहुन्छ दाजु होइन?
हजुर हजुर
अत्यन्त राम्रो गाउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद है।
म चाहिँ अहिले छुट्टी भएर हिँड्दै गरेको कि जस अब यता मैले पनि गन्धर्व भाइलाई चाहिँ नि तेजेन्द्र
हस् है,
एकदम सहयोग साथ सहयोग।
भाइलाई पनि यसो साथ दिँदै थिएँ, एकछिन रमाइलो गर्दै थिएँ। हाम्रो बहिनी पनि टाढाबाट आइपुग्नु भयो, एकछिन भने रमाइलो गर्नुभयो, हामीलाई साथ दिनुभयो।
आउनुभयो होइन, धेरै धेरै धन्यवाद होइन दाजु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद है।
तेजेन्द्र दाइले त पूर्वेली मात्रै होइन क्या, पश्चिमे पनि बजाउनु हुँदो रहेछ।
पश्चिमेले पनि गाउनुहुन्छ, गाउनुहुन्छ।
नसक्नु पो हुनुभएछ त है।
अब त नगमन अब त झोला बोक्नु
भनेपछि
हजुरको यो कुन
यो एमटिभी अनलाइन टिभी है है।
एनटिभी ए
दर्शक महानुभाव, यसरी हाम्रो टेक्दा एकदम रमाइलो गर्नुभयो र दिदीहरू पनि नाच्नुभयो।
दिनभरिको कामको थकान, दिनभरिको कामको थकान, गाउन मन लागेको थियो थिएन पनि आउनु न एकचोटि त गाउनुपर्छ हौ।
हजुर
यो मौसम त चैतको हो, चैतको महिना त एकचोटि नगाई हुँदैन। राजु आङदेम्बे दाईलाई एकचोटि सम्झ्यौँ न भनेर सम्झा एकदम
है, राजु आङदेम्बेले पनि यसो हेर्दै हुनुहुन्छ भने छक्कै पर्नु होला कि है, पक्कै होइन।
हेर्नु, म सेयर गर्छु पक्का, हेरि नै हाल्नुहुन्छ।
अब तेजेन्द्र दाईको बारेमा के भन्नु छ?
हजुर दाजु, अब त्यसै अब चाहिँ के भनौँ, अब यहाँ श्रम संस्कृति पार्कमा धेरै दुःख मेहनत गरेर चाहिँ होइन र त गर्नुहुन्छ, गीत उस्तै गाउनुहुन्छ, रमाइलो उस्तै हुनुहुन्छ होइन।
उहाँको कला छ यहाँ है, तर म त उता हेर्दै हुन्थ्यो कि भाउजू आउँदै हुनुहुन्छ कि भनेर पो लाग्यो
होइन, म त डर लाग्दैन क्या।
है।
भाउजूले पनि फेरि के गीत गाउँदा त झन् साह्रो उसलाई पनि रमाइलो हुँदो रहेछ कि।
इनर्जी आउँछ है। हजुर
धरानको लागि त एकदम फुर्सद दिनुभयो होला
हजुर
है।
भाउजूले, हो नि। अनि धरानको लागि त यहाँ त एकदम सबैजनाले एकदम
हजुर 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 हजुर।
तपाईँलाई चाहिँ कस्तो लाग्यो दिदी पार्क चाहिँ आज, श्रम संस्कृति पार्क?
एकदम रमाइलो, एकदम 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 सोचेको भन्दा बढी नै रह्यो एकदम।
तपाईँहरूकै टिमको एकजना अघि नाचेर जानुभयो है अगाडि, तपाईँले भरे भिडियो हेर्दा थाहा पाउनुहुनेछ होइन, कस्तो बनेछ यो ठाउँ?
हजुर हजुर, हस् हुन्छ, एकदमै राम्रो बनेको छ। अझ पनि उन्नति प्रगति हुँदै जाओस्। हर्क साम्पाङले गर्नुभएको कुरालाई एकदम सबैजनाले सपोर्ट गरिदिनु होला भन्ने मेरो विनम्र अनुरोध गर्दछु।
हस् धन्यवाद दिदी है, हस् हस् धन्यवाद। अब त्यो चाहिँ
हजुर हजुर
एउटा टेक दाइसँग रमाइलो पनि भयो, साँझ साँझ दाइ थाकेर आउनु भएको थियो।
हजुर हो
म यति चाहिँ भन्छु, दाइलाई कसैले दोहोरी मात्रै जितेको छैन है अहिलेसम्म होइन, तर दाइले त्यो शब्दहरू उनेको देख्दाखेरि शब्द एक्स्ट्रा लाग्यो होइन।
हो हो होइन दाजुले गाइरहनु भयो
होइन, उहाँले चाहिँ सर बोल्दै गर्दा पनि, हाम्रो भाइ बोल्दै गर्दा पनि के भने शब्द अलिकति गाउने मान्छेले चाहिँ थाहा पाइहाल्दो रहेछ कि। अब जुन चैतको महिना भन्ने लयको गीत त शब्द अर्कै छ नि त, तर मैले चाहिँ अर्कै अर्कै जोडेर अस्ति गाएको ठ्याक्कै उहाँले चाहिँ पत्ता लगाइहाल्नु भयो क्या।
शब्द सबै टोटल।
अँ
यो शब्द लय चाहिँ त्यही हो, तर शब्द चाहिँ दाइले अर्को हाल्नु भएको, अहिले एकदम राम्रो
अनि फेरि त्यो गाउँघरमा
हजुर
हाल्नुभयो भन्नुभयो क्या।
हाम्रो भन्ज्याङ चोक होइन, हाम्रो लेक बेसी होइन, यी सबै कुरालाई सुहाउँदिलो टाइपको शब्द क्या उहाँले
खै गीत
उहाँको है
बनाउनु भएको शब्द।
आएन छ त अनि के भयो?
गीत त हामीले हेर्नु न, यहाँ पैसा यत्रो भेला पारिसक्यौँ।
ल बरेको छाया गाउँ एकचोटि।
हो नि, उहाँ झन् ओरिजिनल कडा मान्छे।
अघि त थिएन त हामीसँग।
फेरि आउँछ नि त।
टेक दाइ एउटा जाओस् नि त,
कार्ड गफ गरिदिने होला।
होइन, म अघि उतापट्टि गएको थिएँ नि त यसो घुम्नुलाई,
अब एउटा जाओस् नि त है, पत्याएनन् क्या।
बरेको छायाले पिपलो छायाले मन
ओ हो ल ल
मैले त हजुरको चाहिँ नम्बर चाहिँ
भुल्यो पापी मायाले, मन भुल्यो पापी मायाले, नरोनु दिन्छ नहाँस्नु दिन्छ,
98 4 20 98 4 20 25 8 45 25 8 45 8 45 4 5
धेरै पो भयो क्या हो नि।
मायाले मुटु चिरिन्छ,
98 4 20 25 845।
मायाले मुटु चिरिन्छ।
पनि हाम्रो सबै बच्चाहरू।
अह ल यति नै हो नाच्नु भएको तपाईँ?
यति नै हो।
ल
मलाई पैसा कसैले दिएन, गीतै मन परेन, मलाई नाचै मन परेन।
आइहाल्छ नि। 8 45 45
पैसा दिन्छ
आगोले खायो जहाँ गए एक्लो बतासे
98 4 20 भएन त।
जे भए पनि हामीलाई
सरर बैशाखको रहर, यो बेला छैन घरबार, यो बेला छैन
है त घरबारै रहेनछ, जाऊ हौ।
म त्यसमा आउँछु ल भरे।
घरबार, बरेको छायाले पिपलो छायाले मन पापी
आहा ल आज टेक दाइले माहौल परिवर्तन गरिदिनु भएको छ। यहाँ काम गर्दा हुन्छ ठट्टा हुनु। वा
मन भुल्यो पापी मायाले।
आहे सके अब। ल नमस्ते।
ल यहाँको शुभ नाम भनिदिनुहोस् न दिदी।
पैसा दिएन कसैले, म नाच्दिनँ। मेरो त नामै छैन।
ओहो छैन भनेर भाग्नुभयो दिदी है।
यहाँ नहाल है केही छैन।
ल
लेखेर कहाँ हुन्छ, लेखेकै पाइन्छ, नभन त्यस।
ल लेखेकै छ।
दिन्छ मायाले मुटु चिरिन्छ,
मायाले मुटु चिरिन्छ, मायाले चिरिन्छ, मन डोल्यो पापीले मायाले।
मायाले मुटु चिरिन्छ,
दर्शक महानुभाव, हजुर मलाई एकचोटि फेरि
नबिर्सिकन हस्।
कुनै
मिस कल गरिदिनुहोस् ल, आएन ल, हुन्छ म्यासेज गरिदिनु मलाई, म फल्ना भनेर गरिदिनुहोस् न ल है।
हो, ए हुन्छ, यहाँ चाहिँ टिपिदिनु म त यहाँ हजुरले यहाँनिर चाहिँ म फेरि हुन्छ, मेरो यहाँ ब्यालेन्स छैन कि, अनि त्यही भएर।
हुन्छ पख्नुहोस् कि, हुन्छ हुन्छ
म कलै गर्छु नि भरेतिर।
हस् हस्। दर्शक महानुभाव, यो लोक भाका र लोकलयमा नरमाउने र अत्यन्त मोहित हुने कमै हुन्छन्। तेजेन्द्र गन्धर्व र उमा चामलिङ दुईजना गीत गाउँदै आज श्रम पार्कमा। ल
गाई गोरु बाँधेर छिटै भेट्न आउनु, बाटैमा रात पर्ला उज्यालोले आउनु, अँध्यारो के हो र माया पिरती अघि पर्खिदेऊ म आउँछु अँध्यारोलाई तोडे। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊ न। लोडे जाऊ त्यहाँ बादल लुची ल्याउनु, बादललाई गाँसेर आँचल बनाइदेऊ न, लो हुन्छ बादलको आँचल बनाइदेऊला, छेउछेउमा ताराको झलक लगाइदेऊला।
खोइ हुन्छ भाइ,
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊ न।
जुन पनि झारिदेऊ
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊ न।
कान्छा। ल एउटा सुरु भयो फेरि। दर्शक महानुभाव, यो सुमधुर धुनसँगै अब टेकदाईको यो कला र यहाँ आउनुहुने घुम्न श्रम संस्कृति पार्कमा आउनुहुने घुम्नुहुनेहरूको चाहिँ रमाइलो आज मैले यति नै पस्केँ यहाँहरूलाई। तेजेन्द्र गन्धर्वलाई भेट्न आउनुहुन्छ भने श्रम संस्कृति पार्कको यो गेट अगाडि यहाँले भेट्नुहुनेछ भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।